नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसका संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 तथा कालिम्पोङवासीहरूले पनि अब हातवेको च्यानल नम्बर 870 मार्फत SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सांगठनिक गतिविधिलाई अझ तीव्र पार्दै आउँदो लोकसभा चुनावबारे बहस गर्न सोमबार कालेबुङ जिल्लाका गोरामुमुका प्रतिनिधि टोलीले पार्टी अध्यक्ष मन घिसिङसँग दार्जिलिङमा भेट गर्यो। यस अवधि प्रतिनिधि टोलीमा सामेल गोरामुमु युवा एकाइ अनि विद्यार्थी मोर्चाका प्रतिनिधिहरूसँग पार्टी अध्यक्ष मन घिसिङले सांगठनिक गतिविधिबारे व्यापक चर्चा परिचर्चा गरे। गोरामुमु केन्द्रीय कार्यालय दार्जिलिङमा सम्पन्न यस भेटघाट कार्यक्रम अवधि कालेबुङ जिल्लामा पनि पार्टीको धरातल अझ मजबुत बनाउन गाउँ पसौँ अभियान चलाउने पार्टी अध्यक्षले प्रतिनिधि टोलीका सदस्यहरूलाई निर्देश दिए। यसैगरी दार्जिलिङ लेबोङ भ्याली समष्टिका पार्टीका कार्यकर्ताहरूले पनि आज गोरामुमो अध्यक्षसँग भेट गरे। हालै गठित लेबोङ भ्याली समष्टिका प्रतिनिधिहरूलाई पार्टी अध्यक्षले बधाई दिए। यसको साथै पार्टीलाई अब अझ सुदृढ बनाएर लैजाने निर्देश पनि दिए। मुख्यमन्त्री ममता ब्यानर्जीले मंगलबारदेखि सुरु हुने माध्यमिक परीक्षामा अंशग्रहण गर्ने विद्यार्थीहरूलाई सोमबार ट्वीट मार्फत शुभकामना व्यक्त गरेकी छन्। यसको साथै तिनले मदरसा एवं उर्दू बोर्डका विद्यार्थीहरूलाई पनि माध्यमिक परीक्षाको शुभकामना दिएकी छन्। यस वर्ष माध्यमिक परीक्षा 12 फरवरीदेखि सुरु भएर 22 फरवरीमा समाप्त हुनेछ। 2 लाख भन्दा अधिक विद्यार्थीहरूले यस वर्षको माध्यमिक परीक्षा दिनेछन्। माध्यमिक बोर्डका अधिकारी अनुसार यस वर्ष छात्रको तुलना छात्राहरूको संख्या अधिक रहेको छ। माध्यमिक परीक्षाको पहिलो दिन अर्थात् 12 फरवरीको दिन प्रथम भाषा, 13 फरवरी द्वितीय भाषा, 15 फरवरी इतिहास, 16 फरवरी भूगोल, 18 फरवरी गणित, 19 फरवरी भौतिक विज्ञान, 20 फरवरी जीव विज्ञान, 22 फरवरी ऐच्छिक विषयको परीक्षा सम्पन्न हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दारीभिट काण्डको सीबीआई जाँच गर्ने आश्वासन दिएपछि मृत दुई छात्राका परिवारका सदस्यहरू निकै खुसी भएका छन्। मृतक छात्र तापस अनि राजेशका परिवारका सदस्यहरूले बताएअनुसार जलपाइगुडी जिल्लाको मैनागुडीको जनसभाको समय प्रधानमन्त्रीसँग उक्त घटनालाई लिएर तिनीहरूको कुराकानी भएको थियो।
মোদির সঙ্গে দেখা করলাম। আমাদের ওখানে 1 মিনিট করে সময় দিয়েছিল, সেখানে আমরা প্রায় 5 মিনিট কথা বলছি। ওনার কাছে আমরা সিবিআই তদন্ত দাবি করছিলাম, তো উনি বলল তোমরা সিবিআই তদন্ত পাবা, আর তোমাদের সঙ্গে আমি আছি, আর আমি তোমাদের সঙ্গে থাকবো না তো কে থাকবে? জনগণ আমাকে চায়, আমি জনগণকে চাই। উনি পুরা ভরসা দিচ্ছে আমাদের।
कालेबुङ नगरपालिका 7 नम्बर वार्ड स्थित सीएसटी स्कुल परिसरमा नगरपालिकाद्वारा ग्रीन सिटी मिसनद्वारा निर्माण गरेको पार्क्स एन्ड गार्डनको सोमबार नगरपालिका चेयरम्यान रवि प्रधानको मुख्य उपस्थितिमा वार्ड पार्षदिका विमला छेत्रीले उद्घाटन गरिन्। यसको साथै सोही वार्ड स्थित शाक्य गुम्बा नजिक स्थित गणेश धारामा निर्माण गरेको जल संरक्षण ट्याङ्कीको पनि चेयरम्यान रवि प्रधानको उपस्थितिमा उद्घाटन गरियो। सोमबार सीएसटी स्कुल परिसरमा चेयरम्यान रवि प्रधानलाई स्कुलका शिक्षक, कर्मचारी एवं विद्यार्थीहरूले स्वागत जनाएका थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै स्कुलका रिक्टरले नगरपालिकाप्रति आभार प्रकट गरे। यसरी नै वार्ड पार्षदिका विमला छेत्रीले पनि चेयरम्यान प्रधानप्रति धन्यवाद व्यक्त गरिन्। अर्कोतिर शाक्य गुम्बा नजिक गणेश धारालाई नगरपालिकाद्वारा जीर्णोद्धार गरी जल संरक्षक ट्याङ्की निर्माण गरिएको छ। सो ट्याङ्कीको पनि आज chairman Rabi Pradhan, ward councillor Bimala Chhetri लगायत वार्डवासी मानिसहरूको उपस्थितिमा उद्घाटन गरियो। यस अवसरमा स्थानीय निवासी जेबी थापाले नगरपालिकाले गरेको कार्यहरूको प्रशंसा गरेका छन्।
अहिलेसम्मको म्युनिसिपालिटीको इतिहासमा चाहिँ सबैभन्दा उत्तम काम कुरो चाहिँ अहिले म्युनिसिपालिटीमा भएर जाँदैछ। यो चाहिँ एकदमै साह्रै नै जस्तो छ त्यस्तै भन्नुपर्छ। यो चाहिँ एकदमै अहिलेसम्मको म्युनिसिपालिटीको चेयरम्यानहरूले जुन चाहिँ काम गर्नुभएको छ, अहिले जुन चाहिँ हाम्रो चेयरम्यान पाउनु हामीले पाएका छौँ, यो चाहिँ अहिले एकदमै चाहिँ सारा कालिम्पोङ म्युनिसिपालिटीको मान्छे जनता नै यसको निम्ति चाहिँ पूर्ण रूपले खुसी छन्।
यो त एकदमै धेरै उयो पहिला अब पहिले पार्क थिएन, यहाँनिर बेन्च भन्ने केही पनि थिएन है। अन्त नानीहरू सबै अब त्यो मतलब ढुङ्गा माटो खेलेर त्यतिकै उयो हुन्थ्यो। अब अहिले चाहिँ यो पार्क बनाइदिएकोले गर्दाखेरि सिर्फ नानीहरूलाई मात्रै होइन, ठुलो मान्छेहरूलाई पनि यहाँ बस्नु, टिचरहरूलाई, अन्त धेरै एकदम अब स्कुलको त्यो फेसलिफ्ट भएको जस्तो क्या। अनि त्यही कारण म हाम्रो चेयरम्यान साहबलाई चाहिँ धेरै धेरै स्कुलको तर्फबाट, सारा टिबेटन कम्युनिटीको तर्फबाट धन्यवाद, कालिम्पोङ म्युनिसिपालिटीलाई र चेयरम्यान साहबलाई सबैलाई म धन्यवाद दिन्छु।
गोर्खा जनमुक्ति नारी मोर्चा सदर 3 समष्टि कमिटिको सोमबार पुनर्गठन गरियो। उक्त पुनर्गठित कमिटिमा 51 जना सदस्य सामेल गरिएको छ भने राधा सुब्बा अध्यक्ष, उमा तिवारी उपाध्यक्ष र अन्य सदस्यहरू चयन गरिएको बताएको छ। विशेष पार्टी अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा आदिको हात बलियो बनाउन अनि पार्टीलाई सशक्त बनाउने उद्देश्य राखेर नै नारी मोर्चा सदर 3 समष्टि कमिटिको पुनर्गठन गरिएको हो।
आज हामी यहाँनिर सदर 3 समष्टिका सबै नारी मोर्चाहरू भेला भई तपाईँहरूलाई यहाँनिर हामी हाम्रो सदर 3 को कमिटी गठन गरेको जानकारी दिन गइरहेको छौँ। र हाम्रो सदर 3 समष्टिमा जम्मा 10वटा वार्डहरू छ। यसमा तपाईँहरूलाई म जनाउन चाहन्छु, वार्ड नम्बर 11, 12, 15, 18, 19, 20, 25, 26 र हाम्रो एउटा छ पञ्चायत एरिया पात्रीकमान। र यो तपाईँहरूलाई म सभामा गत दिनाङ्क सभामा भएको पास भएको कुरा म तपाईँहरूलाई जनाउन चाहन्छु। गत दिनाङ्क 6/2/2019 को दिन स्थानीय मारवाडी सहायक समिति भवनमा गोर्खा जनमुक्ति नारी मोर्चा समष्टि 3 गठन गर्नको निम्ति श्रीमान दिनेश गुरुङ सदस्य केन्द्रीय कोर कमिटी गोर्खा जनमुक्ति मोर्चाको सभापतित्वमा एउटा अत्यन्तै महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो।
अलिपुरद्वार जिल्लाको हाँसीमारा स्थित इन्डियन ओइल डिपो हटाइने भएको छ। यसको प्रतिवादमा भाजपा कालचिनी 9 नम्बर कमिटिको तर्फबाट डिपो अघि विरोध प्रदर्शन गर्नको साथै डिपो म्यानेजरलाई एउटा ज्ञापन पत्र पनि चढाइयो। भाजपा अलिपुरद्वार जिल्ला कमिटी नेता अतुल सुवाले बताएअनुसार विगत 63 वर्षदेखि हाँसीमारामा उक्त डिपो रहेको साथै अचानक उक्त डिपो यहाँबाट हटाउने सिद्धान्त लिएपछि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा यहाँ काम गर्ने लगभग 5000 कर्मीहरू बेरोजगार हुनेछन्। यसको साथै लगभग 150 ट्रक ड्राइभर पनि बेरोजगार हुनेछन्। यसैले कुनै प्रकारले पनि डिपो यहाँबाट हटाउन नदिने अनि आवश्यक परे बृहत आन्दोलनमा ओर्लिने पनि तिनीहरूले चेतावनी दिएका छन्।
सुनने में आया कि यहाँ पर जो इंडियन ऑयल है ये बंद होने का कगार में है। बंद होने का कगार क्या, बंद ही हो गया है। बस यहाँ से हम लोग ने देखा कि और खबर पाया कि यहाँ से सामान वामान को खोल के बाहर ले जाया जा रहा है। तब हम लोग ने सबको ही हम यूनियन के साथ बैठने के बाद में हम लोग एक निर्णय लिया। उसके बाद एक डेपुटेशन दिया यहाँ पर आके, पहले ही दिया था डेपुटेशन कि ये क्यों सामान वामान लिया जा रहा है। तब यहाँ से खबर मिला हम लोगों को कि ये डिपो बंद हो चुका है और ये सामान यहाँ से हट रहा है। तब हम लोगों ने क्या किया, हम लोग बात करने के बाद में हम लोग पार्टी की तरफ से हम लोगों ने ऊपर के महल में हम लोग खबर दिया, तो ऊपर से खबर दिया कि ठीक है हम लोग देखते हैं। उसके बाद जो पेट्रोलियम मंत्री है उनसे भी जोगाजोग हमारे सीनियर नेता लोग किए। उसके बाद हम लोग को ऊपर से निर्देश आया कि ठीक है तुम लोग जाके फिर डिपुटेशन दो और क्या खबर उबर ले है और सामान को यहाँ पर देखो बोल के गया। फिर इसलिए आज हम लोग यहाँ आए हैं। आने के बाद में हम लोग एक डिपुटेशन दिए हैं कि यहाँ पर जो सामान वामान को खोला जा रहा है ये क्यों खोला जा रहा है, हम लोग को जवाब चाहिए, क्योंकि ऊपर से हम लोग का भी खबर हुआ है कि इसको खोलना पड़ेगा और हम लोगों ने इसके लिए खोलने के लिए अभी आंदोलन शुरू किए हैं। अगर ऊपर से अगर निश्चित हम लोग को खबर दे रहा है खोलने का तो ठीक है, नहीं होता है तो फिर हम लोग यहाँ का जन समर्थक जो है, जो अभी हम लोग के पास आ रहा है, जो ये बंद होने के चलते बेरोजगार हो गया है, तो वो लोग को लेके फिर यहाँ पर धरना प्रदर्शन आंदोलन शुरू होगा। इसी के लिए आज डिपुटेशन दिए हैं यहाँ।
বিষয়টা হচ্ছে এটা এক বছর ধরে এখানে আমরা জানি না, এরা বলছে বন্ধ করেছি। তা আমাদের বিজেপির পক্ষ থেকে আমরা চাইছি যে এটা বন্ধ না হোক, কেননা এই এলাকায় উত্তরবঙ্গে দুটাই আছে, একটা হচ্ছে দার্জিলিং ডিস্ট্রিক্টে, একটা আলিপুরদুয়ার ডিস্ট্রিক্টে ছিল। এটা বিগত 63 বছর ধরে এখানে আছে। তো এটা যদি হঠাৎ বন্ধ হয়ে যায় তাহলে আমাদের এখানে ইন্ডাস্ট্রি, একটা ইন্ডাস্ট্রি, বাকি তো আমাদের চা বাগান, পাশের চা বাগানেও আপনারা দেখেছেন যে বহু নষ্ট হয়েছে, আমাদের চা বাগান বন্ধ হতেই থাকে। এটা যদি বন্ধ হয় তাহলে আমাদের এই সার্কেলে বহু লোকের রুজি রোজগারে টান পড়বে, বহু লোক আমাদের এখানে বহু অসুবিধায় পড়বে। তাই আমরা এখানে যেটা বন্ধ করার কথা সেটা আমরা বিজেপির তরফ থেকে এটা আটকাতে এসেছি এবং এটা আমরা কোনো কিছুতেই যাতে খুলে যায় সেই চেষ্টা আমরা করছি। এবং এটার জন্য আমরা মুকুল রায়, দিলীপ ঘোষ এবং আমাদের যে মিনিস্টার, কেন্দ্রীয় মিনিস্টার ধর্মেন্দ্র প্রধান সাহেবের ওই পর্যন্ত গিয়েছি। আমরা জানি যে এই সরকার আমাদের যে আবেদন সেটাকে ওনারা রাখবে।
विधाननगर पुलिसले गोप्य सूचनाको आधारमा अभियान चलाएर सोमबार 31 नम्बर राष्ट्रिय राजमार्गमा सब्जी लादेको पिकअप भ्यानबाट धेरै मात्रामा नक्कली रम रक्सी उद्धार गरिएको छ। यस घटनामा कसैलाई पक्राउ नगरे तापनि जफत गरेको नक्कली रम रक्सीको अनुमानित बजार मूल्य 8 लाख रुपियाँ रहेको बताइएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board, Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार।
मालदा जिल्लाको इङ्ग्लिस बजार ब्लक अन्तर्गत पर्ने नगरिया कालिन्द्री नदीमाथि एनबीडीडीको आर्थिक सहयोगद्वारा निर्माण गरिने पुलको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले सोमबार शिलान्यास गरे। पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री घोषले आजभन्दा 2 महिना अघि आफू यस इलाकाको भ्रमणमा आएको बताए। त्यस समय नदी संलग्न दुवै इलाकाका मानिसहरूले पुल नभएको कारण निकै समस्या भइरहेको गुनासो पोखेपछि नै उक्त पुल निर्माण गरिने निर्णय लिएको हो। उक्त पुल निर्माण भएपछि इलाकाका मानिसहरूलाई निकै सुविधा पुग्ने मन्त्री घोषले बताए।
আমাদের যে চিফ ইঞ্জিনিয়ার আছে নিহারঞ্জন বিশ্বাস, সুপার ইঞ্জিনিয়ার আছে এবং আরও যারা অ্যাসিস্ট্যান্ট ইঞ্জিনিয়ার আছে, তাদের সহযোগিতায় আমি ঠিক আজ থেকে 2 মাস আগে আমি এখানে এসেছিলাম সাইটটা ভিজিট করতে, এবং এসেই তখন মনে হয়েছিল যে এই ব্রিজটা অত্যন্ত জরুরি, অনেক আগে হওয়া দরকার ছিল। এবং একটা কথা আমার খুব মনে দাগ কেটেছিল, অনেকে বলছিলেন যে নদীর উপরে আমরা যারা থাকি তাদের ঘরের ছেলেমেয়েরা যতই শিক্ষিত হোক, যতই দেখতে ভালো হোক, এই নদীর এপারের লোকজন তাদের ছেলেকেও ওখানে বিয়ে দিতে চায় না, আর মেয়েকেও বিয়ে দিতে চায় না। এটা আমার মনে দাগ কেটেছিল। তো যাই হোক, এই সেতুটা আপনাদের সবার আশীর্বাদে, মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জির নির্দেশে এই জন্য বলছি, আমরা যখন কোনো প্রকল্প করতে যাই তার আগে তালিকাটা মুখ্যমন্ত্রীর কাছে পাঠাতে হয়, তিনি প্রায়োরিটি করে দেন। তারই প্রায়োরিটি বেসিসের উপর ভিত্তি করে এবং এখানকার যারা জনপ্রতিনিধি এবং যারা সাধারণ মানুষ তাদের দাবির প্রতি সম্মান জানিয়ে এই সেতুর আজকে কাজের সূচনা হচ্ছে।
माध्यमिक परीक्षार्थीहरूलाई परीक्षा अवधि अटो, टोटो, म्याजिक वाहनले भाडा नलिने सिद्धान्त लिएको तृणमूल कंग्रेस श्रमिक संगठन INTTUC Kalchini auto toto magic driver युनियनले बताएको छ। हेमिल्टनगञ्ज कालचिनी अटो, टोटो एवं म्याजिक वाहनहरूमा चढ्ने माध्यमिक परीक्षार्थीहरूलाई आगामी 12 फरवरीदेखि 20 फरवरीसम्म किरायामा छुट दिइने निर्णय लिएको संगठनका सचिव अमिर लामाले जनाएका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा चालक संगठनले उक्त सिद्धान्त लिएको साथै संगठनको तर्फबाट माध्यमिक परीक्षार्थीहरूलाई शुभकामना पनि दिएको छ।
सबसे पहले तो हम लोग का इस बार का जो एग्ज़ाम देने जा रहे हैं माध्यमिक एग्ज़ाम, वो सभी छात्र को हम लोग का ड्राइवर यूनियन की तरफ से शुभकामनाएं। और हम लोगों का यह प्रोग्राम है कि कल से जो एग्ज़ाम होने जा रहा है वो एग्ज़ाम का शुरू से लेकर अंत तक संपूर्ण स्टूडेंट यानी विशेषकर माध्यमिक जो परीक्षार्थी है वह स्टूडेंट का किराया माफ किया जाएगा। यह कार्य INTTCU Indian National Trade Union Trinamool Congress की ओर से, ड्राइवर यूनियन की ओर से किया जा रहा है।
নমস্কার। আমাদের রাজ্যের মুখ্যমন্ত্রী ভালো কাজ করছে বলে আমাদের টোটো ইউনিয়ন আর অটো ইউনিয়নের তরফ থেকে মাধ্যমিক পরীক্ষার্থীদের জন্য শুভেচ্ছা জানাচ্ছি আমরা। কিন্তু তার মধ্যে মাঝখানে আমরা একটা প্রোগ্রাম রেখেছি যে মাধ্যমিক পরীক্ষার্থী যারা আমাদের টোটো বা অটোতে উঠবে, যারা স্কুলে পৌঁছাবে, তাদের জন্য আমরা ফ্রি শুল্কে নিয়ে যাচ্ছি আমরা, যাতে ওরা ভালো করে পরীক্ষা দেয়, এর জন্য আমরা আন্তরিক অভিনন্দন জানাচ্ছি। আর এর জন্য আমাদের টোটো ইউনিয়ন আর অটো ইউনিয়ন থেকে শুভেচ্ছাও জানাচ্ছে, প্লাস হচ্ছে ওদের জন্য যাতে পরীক্ষার্থীরা যাতে স্কুলে পৌঁছায় আর মানে আসা যাওয়ার জন্য আমরা কোনো টাকা নিব না।
डुवर्सको गोरुमारामा गैराको गणना आगामी 12 र 13 फरवरीको दिन गरिने भएको छ। यस अवधि उक्त गोरुमारा क्षेत्र पर्यटकहरूको लागि बन्द रहनेछ। उक्त गणना सुरु हुन ठिक एक दिन अघि सोमबार मूर्ति टेन्टमा वन कर्मीहरूलाई सम्बन्धित विषयमा अधिकारीहरूले प्रशिक्षण दिए। विगत 2015 सालमा गोरुमारामा गैरा गणना भएको थियो। त्यस समय गोरुमारामा 53 वटा गैरा रहेको थियो। मूर्ति टेन्टमा आयोजना गरेको उक्त प्रशिक्षणमा गोरुमारा जलपाइगुडी डिभिजनको 5वटा रेन्ज एवं 24वटा परिवेश प्रेमी संस्थाको प्राय 100 जना कर्मीहरू उपस्थित थिए।
गेन्डा जे वान हर्न राइनोसरस गोरुमारा जातीय उद्यानको यहाँ आजदेखि स्टार्ट भयो। आज ट्रेनिङ यहाँ सक्यो भर्खर। भोलि पर्सि 2 दिन डाइरेक्ट काउन्टिङ हुन्छ, साइटिङ गरेर हुन्छ। फेरि वाइल्ड लाइफ इन्स्टिट्युट अफ इन्डियाको साइन्टिफिक टिम लिएर जे गेडाको जुन गोबर हुन्छ त्यसको कलेक्सन हुन्छ। पछाडि त्यो वाइल्ड लाइफ इन्स्टिट्युटमा गएर त्यसको डिएनए पनि जे कतिवटा एडल्ट छ, मेल फिमेल सबै साइन्टिफिकली त्यसको एनालिसिस हुन्छ। जुन अग्ले टाइममा गोरुमारा जातीय उद्यानमा यो एउटा संरक्षणको लागि महत्त्वपूर्ण भूमिका लिन्छ।
कति दिन चल्छ यो?
यो आज ट्रेनिङ, भोलि पर्सि 2 दिनको गणना हुन्छ, त्यो सुमारी हुन्छ।
আমাদের এবারে গরুমারা এবং জলদাপাড়ায় দু জায়গাতে রাইনো পপুলেশন এস্টিমেশন হবে। সেটার জন্যই আজকে হচ্ছে আমাদের ট্রেনিং প্রশিক্ষণ পর্ব চললো। এই প্রশিক্ষণে আমাদের কর্মচারীরা ছাড়াও বিভিন্ন অর্গানাইজেশন থেকে, বিভিন্ন এনজিও থেকে, বিভিন্ন আমাদের বন্যপ্রাণ সাথীরা আছেন, এক্সপার্টরা আছেন, তারাও এসেছিলেন। ফলে আমাদের প্রশিক্ষণ দেওয়া হলো যে রাইনো এই সেন্সাসটা আমরা কিভাবে করব, কতক্ষণ করব, কি পদ্ধতি অবলম্বন করব, সেইটা নিয়ে আমাদের আজকে প্রশিক্ষণ ছিল। কাল থেকে এটা শুরু হবে।
अलिपुरद्वार जिल्लाभरि नै दिव्याङ्ग शिविर चलिरहेको क्रममा कालचिनी खण्डको चुवापारा, गारोपारा र राजाभातखावा ग्राम पञ्चायत क्षेत्रका दिव्याङ्गहरूको लागि उत्तर लोथाबारी ग्रामीण अस्पताल परिसरमा सोमबार पूर्ण अन्तिम चरणको दिव्याङ्ग शिविरको आयोजना गरियो। उक्त शिविरमा आँखाको समस्यादेखि लिएर कान नसुन्ने, बोल्न नसक्ने, लुला लङ्गडो नानीदेखि लिएर वयस्क अनि वृद्धहरूको भिड जम्मा भएको थियो। ENT, general physician, orthopedic एवं मेन्टल डाक्टरहरूले जाँच गरेर शारीरिक विकलाङ्गताको आधारमा पर्सेन्टेज दिएको साथै सोही आधारमा दिव्याङ्ग प्रमाणपत्र प्रदान गरिने बीएमओएस डाक्टर अञ्जना रोयले जनाएकी छन्। उक्त दिव्याङ्ग रोगीहरूलाई जाँचपछि जलपानको पनि व्यवस्था गरिएको शिविरमा कार्यरत स्वास्थ्य कर्मीहरूले जनाएका छन्। अर्कोतिर यसै शिविरमा नै आज कालचिनी बीडीओ अधीनस्थ रहेका इलेक्सन कर्मीहरूले दिव्याङ्गहरूलाई भीभीपेटको माध्यममा कसरी भोट हाल्ने सोबारे सचेतन गराएका थिए।
হ্যান্ডিক্যাপ ক্যাম্প হচ্ছে চারটে জিপি নিয়ে। জিপি হলো চুয়াপাড়া, গারোপাড়া আর রাজাভাতখাওয়া আর কালচিনি। মোটামুটি আমাদের টার্গেট আছে 280 পেশেন্ট আসবেন। আমরা সব ডাক্তারবাবু এসে গেছেন, আমরা সবাইকেই আজকে রেজিস্ট্রেশন করে চেক আপ করে সার্টিফিকেট দেওয়ার চেষ্টা করব। আর আমরা সবাইকে পেশেন্ট যারা আছে রিলেটিভ সবাইকে আমরা পেশেন্টকে একটু লাঞ্চের ব্যবস্থা করেছি। আর আমাদের নেক্সট দুটো ক্যাম্পে জয়গাঁওতে হয়েছিল 172, কালচিনিতে হয়ে গেল গত মাসের 14 তারিখে, সেটা হলো 165। আজকে এখনও দেখা যাক কত হয়, আশা আমাদের 280 হবে আর কি।
যত আসবে, যে আমি যা শুনলাম ডাক্তারের কাছে 280 জনের মতো হ্যান্ডিক্যাপ এখানে আসবে। তা আমরা সবাইকে এবার দেখাবো কীভাবে ভোটটা দিতে হয়। কারণ মানে এবার আপনি জানেন হয়তো যে আমাদের প্রত্যেকটা বুথে এবার কিন্তু ভিভিপ্যাট থাকবে, ভিভিপ্যাটটা থাকবে। এই ভিভিপ্যাট বিগত দিনে ছিল না আমাদের এখানে। সুতরাং ভিভিপ্যাটে কীভাবে ভোট দিতে হয় এবং ভোট দেওয়ার পর তারা দেখতে পাবে সে কাকে ভোট দিল। এই ভিভিপ্যাট নিয়ে যে আমাদের একটা মানে গুঞ্জন শোনা যাচ্ছে, সেইটা মানে সেই সঙ্গে তাদের যে পাবলিকের যে একটা ধারণা, ভুল ধারণা, সেটা আমরা দূর করে যাচ্ছি। যার জন্য আমরা প্রত্যেকটা বাগানে, চা বাগানে, প্রত্যেকটা পোলিং বুথে, প্রত্যেকটা মানে হাটে বাজারে আমরা যাচ্ছি এটা দেখানোর জন্য।
लागू पदार्थ समाजको निम्ति घातक रहेको तथा युवाहरूलाई यस्तो कुलतबाट टाढा राख्ने उद्देश्यले सिंगला फुटबल एकाडेमीको आयोजना तथा दार्जिलिङ पुलिसको सहयोगमा एक दिवसीय जनचेतनामूलक कार्यक्रम स्थानीय सिंगला चिया कमानमा आयोजना गरियो। दार्जिलिङ पुलिस अधीक्षक के अमरनाथको प्रमुख आतिथ्यमा आयोजना गरेको उक्त कार्यक्रममा सदर आईसीटीएस नाथ, एसआई अभिजित विश्वास लगायत पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा लागू पदार्थ समाजको निम्ति घातक भएकोले यसले समाजलाई भित्रभित्रै प्वाल पार्ने भएकोले सम्पूर्ण समाजलाई नै यसबाट टाढा बस्नुपर्ने प्रमुख अतिथिले बताए। दार्जिलिङ पहाडमा दैनिक रूपमा ड्रग्स जस्ता लागू पदार्थहरू सेवन गर्ने युवाहरूको संख्या बढ्दै गइरहेको अनि स्थानीय सिंगलावासी पनि यसबाट अछुन्न नरहेकोले युवाहरू एवं भावी पिँढीलाई यसबाट टाढा राख्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरेको आयोजक प्रमुख उज्जवल लिम्बूले बताएका छन्।
सिंगला फुटबल एकाडेमीले दार्जिलिङ सदर पुलिससँग मिलेर सिंगला चिया बगानमा ड्रग्स एवेरनेस क्याम्पेनको आयोजना गरियो। विशेष यो क्याम्पेन किन गर्नु पर्यो भन्दा दार्जिलिङमा अहिले ड्रग्स प्याडलरहरू निकै बढेका छन्, यसको बिजनेस बढेर गइरहेका छन् दिनहुँ। साथै आउने भाइहरू युवा युवतीहरूले यसको निकै सेवन गर्न थालिसकेका छन्। यस्तो कुतत्त्वहरू सिंगला चिया बगानदेखि टाढा रहोस्, सिंगला चिया बगानमा यस्तो कुतत्त्वहरू नभित्रियोस्, साथै हाम्रो भावी पिँढीहरू यो कुतत्त्वदेखि बाँचेर भोलिको दिनमा आफ्नो देश, ठाउँ, गाउँ, समाजको लागि राम्रो कामहरू गर्न सकोस् भन्ने हेतुले हामीले आयोजना गरेका थियौँ। र यस आजको ड्रग्स अवेरनेस क्याम्पेनमा सिंगलाका भव्य मानिसहरू भेला भएका थिए। साथै मुख्य अतिथिको रूपमा दार्जिलिङ एसपी के अमरनाथ आइपिएस लगायत विशिष्ट अतिथिको रूपमा दार्जिलिङ सदरका आइसी सर टिएस नाथ लगायत एसआई अभिजित विश्वास, साथै सब एसआई प्रणेश सर, साथै सिंहमारी टिओपीका ओसी मित्र देवानलाई पनि हामीले निम्त्याएका थियौँ। र उहाँहरूले आफ्नो बहुमूल्य समयलाई परित्यागेर हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँहरू हामी समक्ष आउनु भएर यस आजको ड्रग्स अवेरनेस क्याम्पेनलाई एकदमै सफलवित तुल्याइदिनु भएकोमा हामी सिंगला फुटबल कमिटी आभार प्रकट गर्दछौँ। साथै सिंगलाका सम्पूर्ण सिंगलावासीहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिँदछौँ। र विशेष यस्तो कुतत्त्वहरू भोलिको दिनमा पनि सिंगला चिया बगानमा नभित्रियोस्, साथै सिंगलामा मात्र नभएर अन्य अन्य ठाउँतिर पनि यस्तो कुतत्त्वहरू भित्रिनु हुँदैन र यस्तो ड्रग्स ट्याब्लेटहरूदेखि एकदमै हाम्रो युवा युवतीहरू टाढा रहोस् भन्ने मेसेज दिनको निमित्त पनि हामीले यस क्याम्पको आयोजना गरेका थियौँ।
सिक्किमको राजधानी गान्तोक निवासी सार्जन राईको भिडियो एल्बमको सोमबार दार्जिलिङमा विधिवत विमोचन गरियो। चञ्चल यो मन अल्लारे जोवन सम्हाल्नै गाह्रो भो बोलको यस गीतमा तिनलाई गायिका मेलिना राईले साथ दिएकी छन्। यस अघि पनि धेरैवटा गीतमा आफ्नो स्वर दिइसकेको साजनले यो गीत स्वयं लेखेका हुन् भने यसमा संगीत पनि आफैले नै भरेका छन्। नेपालको काठमाडौँमा सुटिङ गरिएको यस भिडियोमा आकर्षक नृत्य पनि प्रस्तुत गरिएको छ। कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका दुईजना नवोदित बक्सिङ खेलाडीहरूले शिलङ स्थित भारतीय सेनाको 58 गोर्खा ट्रेनिङ सेन्टरमा प्रशिक्षण लिने अवसर पाएका छन्। यसरी छनौटमा भाग लिएर उत्तीर्ण हुने कालेबुङका स्टार बक्सिङ खेलाडीहरूमा प्रवेश थापा अनि इरफान मोहम्मद रहेका छन्। सोमबार सिलगढी सुकनामा सम्पन्न पहाडका युवा बक्सरहरूको छनौट कार्यक्रममा कालेबुङ जिल्ला बक्सिङ संगठनका स्टार खेलाडीहरू प्रवेश थापा अनि इरफान मोहम्मद चयनित भएका हुन्। उक्त छनौट कार्यक्रममा दार्जिलिङ, कालेबुङ लगायत पहाडका मोट 20 जना बक्सरहरूले भाग लिएका थिए भने तीमध्ये कालेबुङका उक्त 2 जना अनि खरसाङका 1 जना गरी जम्मा 3 जना युवा बक्सरहरू गोर्खा ट्रेनिङ सेन्टर शिलङका लागि चयनित भएका छन्।
नमस्कार, हामी नर्थ बेङ्गल बक्सिङ एसोसिएसन साथै कालिम्पोङ, खरसाङ, दार्जिलिङदेखि विभिन्न जग्गादेखि हाम्रो आज यो बक्सिङ एउटा ट्रायल एउटा सेलेक्सनको लागि 58 जिटिसीबाट हाम्रो सर्भिसेस बक्सर लाक्पा थापाज्यू आउनु भएको छ, लाक्पा शेर्पाज्यू। र यसरी नै हामी कालिम्पोङ, खरसाङ र सुकना र बागडोग्राबाट हामीले यो जुन बक्सिङ कलेक्सन गरेर यहाँबाट राम्रो राम्रो बक्सरहरूलाई ट्रायल गरेर उहाँले हेर्नु पनि भयो र हाम्रो लागि यो ठुलो एचिभमेन्ट हो। र पहाडको हिल्सको बक्सिङको लागि आज जुन प्रकारले उहाँहरूले यो एउटा बक्सिङ हाम्रो माझमा हिल्स सिक्किम नर्थ इस्ट भेगबाट जुन प्रकारले बक्सिङ उहाँले सेलेक्सनमा आउनुभयो, यो जुन हाम्रो नानीहरूको लागि ठुलो ठुलो सौभाग्यको कुरो।
उसको बादमा एनआइएस डिप्लोमा लिएको मैले, त्यहाँबाट त्यो एनआइएसको काम जति पनि छ मैले फौजमै गरेँ। यहाँ आएर यसको बादमा यहाँनिर सानो बक्सिङको एकाडेमी खोलेको छु। अहिले बक्सिङ एकाडेमी खोलेको 6 महिना पनि भएको छैन, 3-4 महिना मात्रै भएको छ। अलिअलि नानीहरू भर्खर सुरु हुँदैछ। आज यसरी लाक्पा शेर्पाज्यू शिलाङ 58 जिटिसीबाट यहाँ नानीहरूलाई सिलेक्सनको लागि खोज्दै आउनुभयो। यो प्लेटफर्म देखेर मलाई बडा खुसी लाग्यो। यसरी नै उहाँहरूले यसरी आएर हाम्रो नानीहरूलाई सिलेक्ट गरेर लगिदिनु भयो भने हामीहरूलाई धेरै उत्साह बढेर जान्छ, अरू हामीहरूलाई पनि जोस आउँछ, अरू हामीहरू अझै जस्तो जस्तो उहाँहरूलाई चाहिन्छ त्योभन्दा राम्रो राम्रो बक्सरहरू प्रड्युस गर्नु र हाम्रो काम बनिजान्छ। अरू कोसिस गर्छौँ हामीहरू नयाँ नयाँ नानीहरूलाई तयार गर्नुको लागि, ताकि उहाँले आफ्नो युनिटमा लगेर उनलाई एकदम नामी बक्सर बनाएर लैजाओस्।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने भारत भोटान सीमान्तमा अवस्थित जयगाउँ संलग्न रहेको खोक्ला तोरीबारी बस्ती स्थित सरस्वती अंग्रेजी माध्यमको हाई स्कुलमा सोमबार 8औं वार्षिक खेलकुद औ सांस्कृतिक कार्यक्रम सम्पन्न भयो। नेपाली भाषीको जनसङ्ख्या अधिक रहेको उक्त क्षेत्रमा आजसम्म सरकारी मान्यता प्राप्त नेपाली हाई स्कुल नै नभएकोले विगत 2011 सालमा सरस्वती हाई स्कुलको जग बसालेपछि उक्त स्कुलमा अंग्रेजी माध्यममा क्षेत्रका नेपाली भाषी छात्र छात्राहरूलाई येन केन माध्यमिक तहसम्म पठन पाठन गराउँदै आएको स्कुलका प्रधान शिक्षक अतिश गुरुङ बताउँछन्। यस अवसरमा प्रमुख अतिथिहरूमा कालचिनी खण्डको एकमात्र नेपाली उच्च माध्यमिक विद्यालयका प्रधान शिक्षक अनिल कुमार प्रधान लगायत अन्य शिक्षकहरू, अभिभावकहरू एवं गाउँले समाजसेवीहरूको उपस्थिति रहेको थियो।
आज हामीले स्पोर्ट गरायो, एउटा प्रोग्राम गराएका थियौँ कि सेकेन्ड एनुअल स्पोर्ट। आजसम्म हुन त स्कुल सुरु भएको 4-5 साल भयो, तर त्यस्तै कारणले गर्दा हामीले गर्नु सकिएनौँ, किनकि अवस्था त्यस्तै छ स्कुलको। त्यसै कारणले सेकेन्ड एनुअल स्पोर्टमा र आज हामीले as a guest Shankar Nepali school high स्कुलका हेडमास्टर अनिल कुमार प्रधान सरज्यू हुनुहुन्थ्यो र सुबन नौबाग सर र श्याम प्रधान सर र विक्रम सरलाई हामीले एज अ गेस्टमा बोलाएको थियौँ, ताकि प्रोग्राम राम्रो होस्, राम्रोसँग सक्सेस गर्नु पाऊँ भनेर। र त्यसमै केही सरहरूले पनि केही सपोर्टहरू गर्नुभएको थियो, गर्नुभयो र आउँदो दिन पनि राम्रो होस् भनेर सरहरूले आशीर्वाद दिनुभयो नानीहरूको लागि पनि। र राम्रै प्रोग्राम राम्रै भयो र राम्रोसँगले सक्सेस भयो उहाँको साथले गर्दा। र हामीको गार्जेनहरू, प्यारेन्ट्सहरू पनि त्यसरी आएर सपोर्ट गरिदिनु भयो र हामीले सजिलोसँगले यो प्रोग्रामलाई सक्सेस गर्नमा हामीलाई धेरै सफल भयो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।